प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिमा भएको छलफलमा सोमबार सांसदहरुले आवश्यक ऐन नबन्दा युटिलिटी करिडोर अनिश्चित बनेको गुनासो गरे।
यो सडक ढलदेखि लिएर विद्युतदेखि लिएर खानेपानीदेखि लिएर सञ्चारदेखि लिएर केबलदेखि लिएर विभिन्न किसिमका यी हाम्रा साधन स्रोतलाई राम्रोसित चाहिँ सञ्चालन ल्याउन सक्नु पर्यो नि। यो सक्ने अवस्थै छैन। त्यस कारणले दुई प्रकारका कार्यक्रम, एउटा भइरहेको कार्यक्रमलाई निरन्तरता दिने, दोस्रो कुरा के छ भनेदेखि युटिलिटी कार्यक्रमको लागि योजना बनाउने, मास्टर प्लान बनाएर निर्णय मात्रै होइन कार्यान्वयनमा जाने।
यस्तो गुनासो सुनेपछि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले युटिलिटी करिडोर सम्बन्धी कानून नबन्दासम्म केही नेपाल ऐनलाई संशोधन गरेर अगाडि बढ्न सकिने बताए। काठमाडौँ उपत्यका विकास प्राधिकरण आफैमा समन्वयकारी निकाय भएको उल्लेख गर्दै अर्थमन्त्री खतिवड़ाले यसको ऐन र तत्काल नेपाल ऐनमा संशोधन गर्न सरकार अघि बढेको बताए।
सरकारले केही कानुनहरूमा संशोधन गरेर केही काम गर्न सकिन्छ भने किन नगर्ने भनेर त्यहाँ सुरु गरिएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण आफैमा यो समन्वय गर्ने निकाय हो, त्यसको ऐनमा केही संशोधन गरेर मिलाउन सकिन्छ भने पनि अर्को कानुन नबनाउन्जेल त्यो पनि एउटा विधि हुन सक्छ, त्यसलाई पनि हामीले हेर्दैछौँ। त्यसै गरी अरू कतिपय कानुनहरू तत्कालै केही नेपाल ऐनमै संशोधन गरेर गर्न सकिन्छ भने पनि त्यो बाटोमा पनि सरकारले काम गर्ने स्थिति छ।
यता भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बसन्त नेम्वाङले समन्वय अभावमा सडक सुधारका काममा समस्या उत्पन्न भएको बताए। अब नयाँ निर्माण गर्ने सडक र योसँग सम्बद्ध दूरसञ्चार, विद्युतीय लाइन बिछ्याउने, ढल निकास लगायतका कामहरू नयाँ आयोजनाको डिजाइनमा अनिवार्य गरेर अगाडि बढ्न सकिने उनको भनाइ छ।
सडक निर्माण र सुधार ब्युटिफिकेसनमा समस्या चाहिँ छ। अब नयाँ निर्माण गर्ने सडक र योसँग युटिलिटी जुन भएका के अरे आवश्यक सम्बद्ध दूरसञ्चार, विद्युत भए, लाइन बिछाउने कुरा भए, ढलका कुराहरू भए, यी कुराहरू नयाँ आयोजनामा स्पष्टै डिजाइनमै यसलाई अनिवार्यता गरेर नयाँ कुराहरूमा गरेर लान सहज हुन्छ।
समिति सभापति कल्याणी खड्काले हरेक विकासका आयोजनामा राष्ट्रिय नीतिको आवश्यकता रहेको बताउँदै दात्री संस्थाले बनाएको मापदण्ड अनुसार अगाडि बढ्दा समस्या उत्पन्न हुने गरेको बताए। उनले राष्ट्रिय नीति तय गर्नेतर्फ सरकारको ध्यानाकर्षण समेत गराइन्।
हरेक विकास आयोजनामा राष्ट्रिय नीतिको आवश्यक छ। हामीले दात्री संस्थाले जे मापदण्ड राख्छ त्यही हिसाबले हिँड्ने कारणले हामीलाई समस्या बनाएको छ। त्यस कारणले राष्ट्रिय नीति तय गर्ने कुरामा पनि मन्त्रालयको ध्यान जानुपर्छ, सरकारको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा अहिले यो सार्वजनिक खरिद ऐनको संशोधनको कुरा आएको आएछ, कहाँ अल्झेर बसेको छ, यो पनि छिटोभन्दा छिटो आउनु जरुरी छ। यदि हामी कागजी काममा नै अलमलमा राखी छोड्छौँ भने कानुनको तह के होला भन्ने कुरालाई यसै पनि आकलन गर्न सकिन्छ।
सडकको दायाँ बायाँ पानी, बिजुली, टेलिफोन, केबल लगायतका तारहरू भूमिगत गर्नका लागि युटिलिटी करिडोरको अवधारणा अघि सारिएको हो, तर आवश्यक कानून बन्न नसक्दा काम अघि बढ्न सकेको छैन।